हजुरआमा खस्नुभयो। अनि त्यतिखेर म पनि गएको थिएँ। मैले त के सोचेँ भन्दाखेरि पहिला जस्तै माहौल होला, युवाहरू सबैजना आउलान् जुट्लान्, केटाहरू होलान् गाउँमा साथीभाइ भन्ने मैले सम्झेको थिएँ क्या। तर त्यहाँ त भनेको युवा भनेको म मात्र थिएँ क्या। हेलो नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत छ। आज म भनेको धेरै दिन पछाडि लगभग नेपाल आइकन खासै मैले भिडियो बनाउन पनि पाएको थिइनँ। आजदेखि भने म नियमित रूपमा फेरि पनि म नेपालका विभिन्न ठाउँहरू घुमेका अरू अरू भिडियो तपाईँहरू सामु लिएर आउँछु। के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ होला पक्कै पनि। म पनि एकदमै आरामै छु। र आज म एउटा प्रसङ्ग के जोड्न आँट्दैछु भन्दाखेरि म नेपाल आएको झन्डै 1.5 महिना भएको छ, लगभग 8 वर्ष जति उता बाहिर विदेश बसेर अहिले नेपाल आएको छु। अनि त्यतिखेर म विदेश जानुभन्दा अगाडि लगभग 8 वर्ष अगाडि जब म लगभग 23 वर्षको थिएँ, त्यतिखेर भनेको गाउँमा केही मरीमराउ भयो, केही कार्य भयो, बिहे भयो भने हामी लगभग भनेको 15 देखि 20 जना युवाहरू त्यहाँ जोड्थ्यौँ क्या, के भइरहेछ, के सरसहयोग गर्नुपर्ने भनेर त्यो टाइपको एउटा माहौल थियो क्या। तर अहिले यता नेपाल फर्केर आइराख्दाखेरि भनेको माहौल पहिलाभन्दा बिल्कुलै अहिले उल्टो भएछ क्या। त्यतिखेर भनेको युवाहरू हामी जोड्थ्यौँ भने अहिले गाउँमा युवा नै भेटिँदैन रहेछन्। जस्तै अस्ति एउटा भनेको यहाँ मेरो घर अगाडि लगभग 2-4 घर तलतिर भनेको एकजना हजुरआमा खस्नुभयो। अनि त्यतिखेर म पनि गएको थिएँ। मैले त के सोचेँ भन्दाखेरि पहिला जस्तै माहौल होला, युवाहरू सबैजना आउलान् जुट्लान्, केटाहरू होलान् गाउँमा साथीभाइ भन्ने मैले सम्झेको थिएँ क्या। तर त्यहाँ त भनेको युवा भनेको म मात्र थिएँ क्या। मभन्दा बाहेक भनेको अङ्कल आन्टी जो चाहिँ भनेको 50-55 कट्नु भएको छ, हजुरबा हजुरआमा 70-75 हुनुभएको छ, उहाँहरू म्याक्सिमम् भने नि मैले म मात्र थिएँ क्या अलिकति यङ युवा भनेको, अरू सबै बुढाबुढी मात्र हुनुहुन्थ्यो। नभन्दै गाउँमा अहिले भनेको रहने भनेकै बुढाबुढी मात्र हुनुहुँदो रहेछ। अनि मैले सम्झेँ त्यतिखेर हाम्रो 8 वर्ष अगाडिका साथीभाइहरू कहाँ गएछन् भनेर यसो सबै विचार गरेर गाउँघरका अब चिनेको हुन्छन्, कता कता रहेछन् त भनेर हेर्दाखेरि भनेको त्यसमा भनेको लगभग 90% युवा चाहिँ भनेको विदेश गएका रहेछन्। 10% भनेको कामको सिलसिलामा कोही काठमाडौँ कता नेपालमै हुनुहुँदो रहेछ, नभए 90% एबभ भनेको जाने भनेकै विदेश जानुभएको रहेछ। अनि कहाँदेखि युवा गाउँमा पाउने होइन। अनि मैले हाम्रो गाउँको मात्र होइन, यो अहिले नेपालको स्थिति नै त्यस्तै रहेछ क्या। जो पनि भनेको अस्ति म त्यहाँ कलेजमा गएको थिएँ, मैले पढ्ने कलेजमा, त्यहाँ गइराख्दाखेरि भनेको अनि म भाइ बहिनीसँग जो 12 पढ्दैछन्, जो ब्याचलर थर्ड इयर फोर्थ इयर पढ्दैछन्, उनीहरूसँग कम्युनिकेट गरेँ, मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ। अनि मैले सोध्थेँ क्या उहाँहरूलाई, तपाईँहरू के गर्ने त भनेको त्यहाँ पनि लगभग 95% भनेको +2 सकेर विदेश जाने, ब्याचलर सकेर विदेश जाने, अमेरिका अस्ट्रेलिया क्यानाडा कस्तो हुन्छ जाँदाखेरि मलाई त्यो प्रश्न सोध्नुभयो क्या। अनि यहाँ त भनेको अनि सरहरूसँग म कुरा पनि गरेँ क्या, जस्तै पहिला भाइ तिमीहरू हुँदाखेरि भनेको ब्याचलरमा स्टुडेन्ट यति धेरै हुन्थ्यो नि, अहिले त भनेको यहाँ कोटा हाम्रो अब बहुमुखी क्याम्पसको जस्तै कोटा हुन्छ सरकारी स्कुलमा यतिले पढ्न पाउने भन्ने टाइपको, पहिला त नाम होइन लिखित दिएर एक्जाम दिएर त्यो इन्ट्रान्स हुन्थ्यो, पास गरे पछाडि मात्र त्यहाँ कलेजमा भर्ना हुन्थ्यो नि। अहिले त भाइ त्यो इन्ट्रान्समा कोटा जति छ नि त्यतिले नै आउन छोडे, विद्यार्थी पाउनै गाह्रो भयो। विदेश पलायनले गर्दाखेरि त भनेको कलेजमा ब्याचलरमा त +2मा त अब मिनिमम हो, +2मा हुन्छन्, +2 पछाडि त यहाँ नेपाल पढ्नै छोडे, सबै विदेशै जान थाले भनेर सरहरूले पनि भन्नुहुन्थ्यो क्या। नभन्दै अहिलेको अवस्था नेपालको त्यस्तै रहेछ क्या। जो पनि भनेको +2 पढ्ने, +2 पढिसकेर भनेको विदेश जाने, नेपाल त बस्ने नबस्ने, यहाँ के छ र यहाँ के गर्ने नेपालमा भनेर त्यो टाइपको माहौल रहेछ क्या। अनि म चाहिँ भने फेरि उता अमेरिकादेखि लगभग 8-9 वर्ष बसेर उतै सेटल भएको मान्छे नेपालमा केही गरौँ भनेर आएको छु नि त म होइन। अनि मलाई भन्नुहुन्थ्यो क्या, दाइ हामी त यहाँ +2 सकेर हामी जान खोज्दैछौँ, तपाईँ उतै सेटल भएको मान्छे तपाईँ किन आउनुभएको, उतै राम्रो थियो नि, देशको स्थिति त यस्तो छ नि, हालत यस्तो छ नि भनेर मलाई पनि कतिजनाले भन्नुभएको थियो। अब म चाहिँ फेरि होइन देशको स्थिति यस्तो छ, सबै कुरा मलाई थाहा थियो उता हुँदा, यति हुँदै गर्दाखेरि पनि म केही गर्छु भनेर यता फर्केको नि त। हुन त अब हाम्रो नेपालमा फेरि म आइराख्दाखेरि भनेको प्रसङ्ग अब जोडिहालौँ होइन, वडाध्यक्ष जितेका मान्छे त्यस्ता मान्छेहरू त यहाँ नेपालमा केही भएन, अब भएन, गरी खान गाह्रो भयो भनेर विदेश पलायन भइरहेको पनि न्युजमा हिजो अस्ति कहिले आइरहेको थियो। त्यस्तो खालको स्थिति रहेछ। अहिले गाउँमा युवा त रहँदै रहेन रहेछन् क्या, बुढाबुढी केही पर्दा मर्दाखेरि पनि गाउँमा केटा भेट्नलाई एकदमै गाह्रो रहेछ। रोजगारीको सिलसिलामा सबै विदेश पलायन हुने मात्र, गाउँमा केही पर्दाखेरि भनेको बुढाबुढी मात्र भेटिनु हुँदो रहेछ।